गीता भ्लग च्यानलमा तपाईहरुलाई स्वागत छ। हामी छौँ आज धारापानीतिर है। हजुर ल ल ल धारापानीतिर आएछौँ हामी चाहिँ पिकनिक आएको। खासमा आज सबैजना छिमेकी दिदीबहिनीहरू जम्मा भएर। हेलो सोल्टिना,
हेलो
नमस्ते, welcome छ मेरो भ्लगमा।
ल ल नमस्ते, राम्रोसँग भ्लग बनाउनु होला, मन्दिर धारपानीको मन्दिरतिर रमाइलो गर्नु होला है सोल्टिना।
भ्लग बनाउनु। ल ल रमाइलो रमाइलो गर्नलाई आएको आज चाहिँ अचानक गरेको प्लानमा सामेल भएर आएको। मजै भयो, रमाइलो भयो, गजब इन्जोय इन्जोय। हेलो आयन, हेलो हेलो, स्वागत। के छ आजको शनिबार कसरी बित्यो?
राम्रो,
राम्ररी बित्यो हो र? ल यस्तो रहेको छ यताको भ्यू चाहिँ गजब रहेछ। झिल्केहरू धारापानी घोराईको एकदमै परित्यक्य स्थल धारापानीतिर घुम्दैछौँ हामी चाहिँ। मजाले बिन्दास पारामा पिकनिक सिकनिक स्पोटहरू टन्नै छ, घुम्न आउन सक्नुहुन्छ साथीहरू। हामी चाहिँ हाम्रो ग्याङ टन्नै भित्र प्रवेश गरिसकेको छ। सुरुवात भइसक्यो मेरो आजको भ्लग। रमाइलो हुनेवाला छ है, रमाइलो हुनेवाला छ। ल
भित्र गेटमा आइसक्यो।
ल हे आइसक्यो आइसक्यो। आजको हाम्रो मेन अतिथि चाहिँ उहाँ हुनुहुन्छ। उहाँले गर्नुभएको प्लानमा हामी जस फोटो खिच्ने हो, फोटो सेसन हुँदैछ है यहाँ गजबले। ल एउटा झिल्केनी, एउटा झिल्केनी, झिल्केनी बुकुली।
झिल्केनी बुकुली महँगो मान्छे आजको,
आजको महँगो मान्छे।
कुनै चाउवाला।
ल मैले त यो भिडियो बनाइरहेको छु है, यो भिडियो। ल
माथि मन्दिर जाने कि नजाने त?
के अरे गेम खेल्न त यहीँ भए गजब देखिन्थ्यो होला के नि। हेलो साथीहरू, हामी आज धारपानी आएका छौँ। खासमा हामी पिकनिक आएको अनि पिकनिक सँगसँगै हल्का घुमफिर पनि भइरहेको छ। देख्न सक्नुहुन्छ यताको वातावरण एकदमै सुन्दर, हरियाली मनोरम छ साथीहरू। यो चाहिँ रहेको छ धारपानी। दामी दामी ठाउँतिर घुमफिर हुँदैछ आज हाम्रो। यहाँ के हुँदैछ? यहाँ टिकटक हुँदैछ, यहाँ टिकटक भिडियो सेसन हुँदैछ यहाँ। रमाइलो रमाइलो हुँदैछ यहाँ, इन्जोय छ, इन्जोय छ, रमाइलो। ल ल गजब गजब। ल ल ल ल ल गीत गीत गीत।
आएको सधैँ चाहिँदैन पापीको तिम्रो नाचो।
के लाग्यो सोल्टिना? कहाँनिर के पो लाग्यो? के लाग्यो कहाँनिर? ल ल ल गीत गाउनु छिटो। यता फेरि आफ्नै पारा छ। क्यामेराम्यानहरू है यतातिर चाहिँ।
त जानु।
ल्या त अब।
भिडियो भइरह, भिडियो भएछ के।
बेबीहरू आऊ आऊ, आऊ प्रकृति आऊ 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 आऊ। कहाँ आइसक्रिम अहिले पछि जाने है। वाउ दामी दामी लाली गुराँस फुलेको जस्तै गरी यहाँ कति राम्रो देखिरहेको छ है। बेबीहरू रमाउँदै दगुरिरहेछ, अलि अँध्यारो देखिँदो रहेछ यता चाहिँ। वाउ दामी दामी बनाएको रहेछ है यतातिर टक्क लगाएर। बेबी सानो हेलो, कहाँ जाँदै हुनुहुन्छ? हो र? ए हामी चाहिँ मन्दिरतिर प्रस्थान हुँदैछौँ साथीहरू है। ल बेबी मेरो गुड गर्ल हो नि। वा म भिडियो बनाइदिइरहेको छु हस्। ल मेरो क्युट गर्ल जाँदै हुनुहुन्छ मेरो अगाडि अगाडि। गुड गर्ल गुड गर्ल, स्याबास स्याबास। ल धारापानीतिरको घुमघाम है साथीहरू। आज हाम्रो भुकुलीले नक्कल पारेर यहाँ टिकटक बनाउँदैछ, यहाँ टिकटक हुँदैछ, यहाँ टिकटक। मेरो छोरी अगाडि कुदिसक्यो। खै हामी पनि आऊँ न, के हुँदैछ यहाँनिर चाहिँ। मेरो छोरीको अँ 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 ल माथि हिँड, माथि हिँड, माथि हिँड। ए तल झर, तल तल झरेर जाऊ हस्, जाऊ तल त जाऊँ, हिँड माथि माथि जाऊँ। अँ हिँड। नक्कली कति बेसरी दगुरेको र सानो, यता हेर्नुहोस्। मान्छेहरू उता हुनुहुन्छ उता। अँ ल बेबी माथि जाऊँ, माथि माथि, यता यता सानो, उता उता उता। अँ ल अरूहरू आफ्नै दुनियाँमा हुनुहुन्छ, हामी आफा आमा छोरी आफ्नै दुनियाँमा छौँ साथीहरू। मेरो छोरी माथि गएर छ, माथि जाने कि नै? तिम्रो नानी छैन यहाँ। जा जाम जा। बच्चाहरूसँग हिँडेपछि बच्चाहरूको पछि पछि लाग्दा ठिक्क भएर चाहिँ लड्छ पनि। यताको मन्दिर चाहिँ आमा अहिले चाहिँ कस्तो राम्रो बनाएको रहेछ। धेरै समय भयो यतातिर नआएको। धारपानी मन्दिर कस्तो राम्रो बनाएको रहेछ हाम्रो बुहारी नानी। यो मान्छे कति डगुरेको कति डगुरेको, यसले सताएर मलाई हैरान बनायो। सुनकोट खड्ग देवी मन्दिर, यता फेरि अर्कै मन्दिर रहेछ। यता जाने हो र? ए यता जाने? अँ ल ल ल। पानीको त्रिशुल साथीहरू है, त्रिशुलको मुनि मेरो छोरी एक्लै सुई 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 कतासम्म पुग्ने हो यो केटी थाहा छैन। है कहाँ जाने, कहाँ कहाँ? अँ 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 ल हिँड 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 ल।
हाम्रो साथीहरू कोही अगाडि कोही पछाडि, हाम्रो डल्ली तल गएर रिसाएर थुस्केर बसिरहेछ।
अगाडि कोही पछाडि, नानी रोएर हामी अगाडि आएको हाम्रो साथीहरूलाई छोडेर
नानी हामी माथितिर फोटोसोटो यताउता भिडियो सिडियो बनाउन पनि पाएन।
पाएन।
बच्चाहरूसँग बच्चाको पछि पछि दगुर्दा दगुर्दै अंश र उसको भतिजी तल बसेका छन् मस्तले। हामी पनि आइसक्यौँ अब फर्केर।
हामी पनि गयौँ।
अब तल गेम सेम के हो खेल्ने भन्ने कुरा छ, एकछिन त्यतातिर रमाइलो हुन्छ अनि घर जान्छौँ है साथीहरू हामी। ल के खाने रे? आइसक्रिम खाने?
गाडी यता छ नानी बाबु, ध्यान कता छ? कोलपुर नेपाल जान्छ।
हेलो साथीहरू, आज चाहिँ हाम्रो पिकनिकमा गेम स्टार्ट भइसक्यो है। हाम्रो बुहारीले चाहिँ चिट बनाइसक्नु भएको छ। यो जसलाई यो चिट पर्छ, जे परेको छ त्यो टास्क कम्प्लिट गर्नै पर्नेछ भनेर त्यहाँ पुरा मजाले भनिराख्नु भएको छ हाम्रो बुहारी नानी। अनि सानो नानीबाट स्टार्ट गरौँ भनेर नानीहरूलाई खोजिराख्नु भएको छ। अनि खोजिराख्नु भएको छ, सानो नानीलाई लिएर आउनुभयो। अब सानो नानीदेखि आजको हाम्रो गेम सुरु भयो है साथीहरू है। अनि चिट निकाल्नको लागि देखाइदिँदै हुनुहुन्छ। अब निकाले नानीले के चिट निकाल्छिन् त भन्दाखेरि हेरिदिँदै हुनुहुन्छ। हेरेर भन्दै हुनुहुन्छ कि आयो नानीले चाहिँ एक गाँस पुलाउ खाने कि के समथिङ परेको थियो, त्यो खानालाई नानी पनि पुरा ताली बजाएर एक्साइटेड हुनुभएको छ। अनि बोजूले लिएर खुवाइदिनु भयो। अनि अलिअलि रमाइलो बच्चाहरूलाई रमाइलो गराइदिउँ भनेर यो गेम सुरु गरेको हो। यो मैले यो भिडियोहरू खास पोस्ट्याउनुको कारण चाहिँ पछि गएर यो बच्चाहरूले पनि हेर्छन् होला नि त ठुलो भएर, हामी कुनै समयमा यस्तो रहेछौँ, त्यहाँ गएको रहेछौँ, हामी पनि ठुलो मान्छेहरूसँग, हामी पनि गेममा पार्टिसिपेट भएर रहेछौँ भन्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ यो भिडियोहरू एउटा पनि भिडियोहरू नछुटाएर पोस्ट्याइदिउँ भन्ने हिसाबले मेमोरी हुन्छ नि त एक प्रकारको भनेर मैले चाहिँ खासमा यो भिडियोहरू यस्तो दुःख गरी गरी भोइस रेकर्ड गरी गरी हालिरहेको छु। अब ओरिजिनलमा त अब त्यता गीतहरू बजिरहेको थियो नि त, आफू त पिकनिक खाने ठाउँतिर अब गीत नबजाऊ म भिडियो बनाउँछु भन्ने कुरा पनि भएन। अनि नानीको पनि त्यही पुलाउ खाने परेछ क्यारे, पुलाउ खाइन्। अनि आन्टीको पालो फाइनली हाम्रो उमेरको हिसाबले सानो भए नि साइनोको हिसाबले आन्टी हाम्री आमालाई चाहिँ अचार खाने परेको छ, अचार खाने पालो परेको छ। अनि हाँसिराख्नु भएको छ। अनि बोजूले चाहिँ ल्याइदिइराख्नु भएको छ, मलाई धेरै होइन है थोरै ल्याइदिनु भनिराख्नु भएको छ। बिचरा मान्छे हेर्दै तित लाग्दो हुनुहुन्छ, कसरी पो धेरै खानु होला। त्यही माथि अचारहरू पिरो चिजहरू खासै मन नपराउने मान्छे, पिरो त अचार त मनपर्छ होला कि खै आज खासै खाने मुड छैन भनेर होला। आयन थापाको पालो आयो है। आयन थापाको चाहिँ नाच्ने पालो पऱ्यो। अनि नाच्ने गयो भनेर हाँस्दैछ। अनि गीत गाइदिनु भएको छ सबैजनाले, छम छम नाचिदियो नि उडेर भनेर। बाबु चाहिँ मजाले नाचे। रमाइलो गर्नुपर्छ नि त होइन, यस्तो बाहिरतिर शनिबारतिर बच्चाहरू हाँसो रङ्ग गर्नु भनेको धेरै राम्रो कुरा हो। अनि आन्टीको पालो आयो। आन्टीको चाहिँ के पर्छ होला भनेर सबैजना एक्साइटेड भएर हेर्नुभएको छ। तर आन्टी चाहिँ आफूले आफूलाई थप्पर हान्ने पो पर्यो। आन्टी त हाँस्दै हुनुहुन्छ, 5 चोटि थप्पर हान्ने गानामा परेर हाँस्दै हुनुहुन्छ आन्टी चाहिँ। तर हाम्रो छिमेकीहरू सबैजना यति मिलनसार हुनुहुन्छ कि पुरै छोडौँ, बच्चासँग बच्चा, ठुलो मान्छेसँग ठुलो मान्छे हुने। अनि बोजूको पालो, फाइनल्ली बोजूको पालो पनि आयो। बोजूले नि हेर्दै हुनुहुन्छ के पर्यो भनेर झर्नालाई हेर्नु थाल्नुहुन्छ। अनि नयाँ साथी बनाउने पो पर्यो है बोजूलाई त, नयाँ साथी नचिनेको मान्छे नयाँ साथी बनाउने पर्यो बोजूलाई चाहिँ। अनि बोजू चाहिँ एकचोटि अलमल पर्नुभयो।
अनि के बज्यू नि म पनि के कम जान्छु म भनेर सोही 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 गइराख्नु भएको छ। म चाहिँ पछि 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 गइरहेको छु बज्यूको। अनि मैले चाहिँ बज्यूलाई ओ त्यो पारी उसमा के अरे बाइकमा बसेको मान्छेलाई साथी बनाउन जानु के बज्यू भन्दाखेरि अलि अप्ठ्यारो मान्नुभएछ। सुरुमा चाहिँ जान खोज्नुभयो, अनि पछि त फेरि अलि अप्ठ्यारो लागेछ क्यारे बज्यूलाई। अनि फर्केर फेरि उता म अघि जहाँ गएको थिएँ त्यहीँको बहिनीकोमा गएर तिमी मेरो साथी बन्छौ भन्नुभयो कि। यस्तो यो उमेरमा पनि यस्तो रमाइलो गर्नुहुने बज्यूहरूसँग सङ्गत गरेर हिँड्न पाउँदाखेरि चाहिँ आफूलाई पनि कस्तो प्राउड फिल लाग्छ कि, रमाइलो फिल लाग्छ। हामी गेम खेल्दैछौँ साथी बनिदिनु ल भनेर आएको, बहिनीहरू पनि हाँसिराख्नु भएको छ। अनि बज्यू र म चाहिँ फर्केर आइहाल्यौँ। बज्यूले चाहिँ केटा मान्छेहरूलाई चाहिँ अलि अट लाग्यो कि, त्यही भएर के अरे केटी मान्छेलाई साथी बनाइदिउँ भनेको भनेर आउँदै गफ मार्दै फर्किहाल्यौँ हामी बोजू र म चाहिँ। अनि हाम्रो ग्रुपहरू चाहिँ उता के के गरिराख्नु भएको छ हेरौँ है त साथीहरू। बोजू र म चाहिँ गइरहेछौँ। अनि यहाँ चाहिँ के हुँदैछ के हुँदैछ यहाँ के हुँदैछ, बच्चाहरू आफ्नै दुनियाँमा मस्त छन्, रमाइरहेका छन् भनेपछि यहाँ के भइरहेछ यहाँ हेरौँ। ए अँ यहाँ पनि आफ्नै पारा छ फेरि है। अनि त्यो नानी चाहिँ बाइकमा बसेर आउने परेको छ। अनि मैले चाहिँ यो खै खै यो लौ लौ खिचेर आऊ भनेर भनेको छु। अनि त झर्नाको पालो फेरि सुई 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 गइरहेछन्। अनि पछाडि पछाडि चाहिँ नानीले भिडियो बनाउँदै गइरहेछन्। अनि आयन थापा पनि फेरि पछि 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 हिरो चाहिँ आफ्नो दिदीको बडीगार्ड बनेर हिँडिरहेछन्। कहीँ कसैले उतै किडन्याप गरिदिन्छ कि भन्ने डर लाग्यो होला सायद। अनि अब झर्ना चाहिँ फाइनली आफ्नो टास्क पुरा गर्नुको लागि कुद्दैछिन् कुद्दैछिन् हिँड्दैछिन् आफ्नै रफ्तारमा। अब कुन चाहिँ बाइकमा बस्छिन् त है हेरौँ। अनि ल ल टक्क लाएर हिरोइन स्टाइलमा बाइकमा बसेर आए भनेर गरेर आइन् है। फाइनल्ली आफ्नो टास्क कम्प्लिट भयो। अनि सीता सोल्टिनाको पालो आयो। सीता सोल्टिनाको चाहिँ के पालो आयो त भन्दाखेरि नाच्नुपर्ने पालो आयो साथीहरू है। नाच्नु पर्यो यहाँ भनिराख्नु भएको छ, गीत गाइदिनु पर्यो गीत गाइदिनु पर्यो भनिराख्नु भएको छ। अनि सबैजना अब अनुमानमा पर्नु भएको छ कि कुन गीत गाउने भनेर। अनि भाउजूले पनि टिप्दै हुनुहुन्छ, भाउजूलाई चाहिँ के पऱ्यो कुन्नि। अनि खै त सीता सोल्टिना त नाच्नु भयो त अनि। ए हक गर्ने, भाउजूको चाहिँ हक गर्ने परेछ कि क्या हो। अनि सबैजनाले आफ्नो आफ्नो चिट लिनुभयो। अनि कसलाई खै त सीता सोल्टिना नाचेको भिडियो कता गयो, ल भिडियो नभइसक्यो क्या सीता सोल्टिनाको, ल बर्बाद भएछ त हो। अनि यसले फेरि के हेर्छ त पनि, कति ढिलो गर्यो त हेर्न पनि, हाँसेछ मस्तले, के रहेछ त अनि भिडियो के परेछ, ए ए ए ए ल बल्ल नाच्न रेडी भएर आउनुभयो हाम्रो सीता सोल्टिना, हाम्रो सोल्टिना ग्याङको कान्छी सोल्टिना है। अनि नाच्दै हुनुहुन्छ मस्तले, कपाल पनि आहा कति राम्रो देखेको, नाच्दै हुनुहुन्छ बिन्दास पाराले। शान्ति सोल्टिनालाई चाहिँ गीता अर्को ग्रुपमा गएर डान्स गर्नुपर्ने भन्ने कुरा पर्यो। अनि तपाईँ अर्को ग्रुपमा गएर नाच्नुपर्ने भयो दिदी भनेर बुहारीले चाहिँ भन्दै हुनुहुन्छ। अनि म चाहिँ दगुर्दै गइरहेको छु अर्को ग्रुपमा पिकनिक, अर्को पिकनिक स्पटमा गएर पुरा नाचिरहेको छु। मान्छेहरू तँ परेर हेरिरहेछन्, के बौलाउनु लागेछ क्या यो आमै भन्ने होलान्। म चाहिँ फट्की फट्की नाचेर फेरि फर्केर आएको छु साथीहरू है। मैले किन ओरिजिनल साउन्ड म्युट गरेको छु भने त्यहाँ धेरै ठाउँमा गीत बजिरहेको थियो नि त, कपिराइट लाग्ने डरको कारणले गर्दाखेरि। अनि फेरि बोजूको पालो नाच्ने भयो। बोजू चाहिँ झिल्केर नाच्नु भएको छ। माया पानमा माया तिमीलाई सम्झन्छु दिनको रात भन्ने। ल फाइनल्ली अंश काले कौवाको पालो आयो। परिरहेछन् त्यहाँ पुरा कसी कसी। अनि यो नागालाई चाहिँ पानी एक गिलास खानु पर्नै पर्यो। अनि रमाइलो छ पानी एक गिलास खाने भन्दाखेरि चाहिँ। त्यस्तो गाह्रो टास्क केही पनि थिएन आज त खासै, अलि एकछिन रमाइलो गरौँ भन्ने हिसाबले मात्रै हो। अनि पानी आयो, फाइनली अंशले पानी खायो गुतु गुतु। ठ्याक्कै उसलाई पानी पनि प्यास लागिरहेको थियो होला के अरे। हजुर उता गएर पनि खाँदैको छ। ए त्यसपछि चाहिँ अब कसको पालो आउँछ त, कसको पालो आउँछ त भन्दाखेरि हाम्रो भाउजूको पालो आयो साथीहरू। के पालो आयो? गीत गाउने पालो आयो हाम्रो भाउजूको। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल भनेर आफ्नो जेठानीलाई जिस्काउँदै हुनुहुन्छ है। अनि त्यसपछि हाम्रो सोल्टिनाको पालो, सोल्टिनाको पालो के आयो त भन्दाखेरि हेर्दै हुनुहुन्छ सबैजनाले है। सोल्टिनाको चाहिँ रुख चढ्ने पालो, रुख चढ्ने पालो आयो कि हाम्रो सोल्टिनाको चाहिँ। जसरी भए पनि ताक्छु, कम्प्लिट गर्छु भनेर होला कि माथि चढेर हाई हाई भन्नुहुन्छ क्या हाम्रो सोल्टिना पनि मजाको हुनुहुन्छ नि त अनि। अनि फेरि उता कसको के पालो आयो है बिचरा प्रकृतिको त उठबस गर्ने पालो, उठबस गर्ने पो पऱ्यो त अनि। नानी त झन्डै झन्डै रुन्छ भित्र, उसको दिदीलाई उठबस गरेको देखेर त झन्डै झन्डै रोयो कि त्यति बेला। अनि धौखाले सबभन्दा सानो मान्छेलाई त झन् गाह्रो पो पऱ्यो झन्। अनि कसको पालो आयो अहिले? साहिलको पालो। साहिलको पालो चाहिँ के पऱ्यो त भन्दाखेरि नाच्ने पालो आयो। नाच्ने पालो एक्साइटेड छ, छिटो गीत गाइदिनु म नाच्छु भनिरहेछ। केटाहरू रमाइलो खालको छन्, भोलिका भविष्यका कर्णधारहरू उनीहरू। नाच्दैछ पुरा मस्त पाराले। वाउ साहिल डेन्जर नाचेको छस् त बाबु। ल ठिक छ ठिक छ। यतैको मायालाई राखे म भनेर नाचेर सकेर गयो। फाइनली भुकुलीको पालो है, भुकुलीको पालो पनि गीत गाउने पालो आयो। अनि पुरा मस्किँदैछ, पुरा टाउको हल्लाउँदैछ, एक्साइटेड छ, एक्साइटेड एक्साइटेड छ पुरा है। अनि चाहिँ अब गीत गाइरहेछ, के गीत गाउने मैले भनिरहेछ। अनि मैले फेरि त्यो पानको पात चाहिँ नगाऊ है, त्यो धेरैचोटि भयो, अरू कुनै गीत गाऊ भनिरहेको छु। अनि पुरानो गीत गाउँ भनिरहेछ। अनि चाहिँ फालिसक्यो उसको चित, गीत गाउनलाई तयारी भयो, मस्किँदैछ पुरा। रमाइलो खालको छ यो मान्छे पनि। अनि छिटो गीत नगाएर त झन् हाँस्दै पो बस्छ यो बाउला त। ल गीत गाउनुभन्दा धेरै त हाँस्दैछ यो मान्छे है। चोखो माया चोखो माया।
ओहो साथीहरू, हामीले यति धेरै रमाइलो गऱ्यौँ कि, यति रमाइलो गऱ्यौँ कि के कुरा गर्नु, कुरा गरेर साध्यै छैन। तर ओरिजिनल म्युजिक हामीले यहाँ पोस्ट्यौँ भने कपिराइट लाग्ने डर भएको कारणले गर्दाखेरि यसरी भए पनि सम्झना स्वरूप केही क्लिप्सहरू राखौँ भनेर मैले भोइस रेकर्ड गरिरहेको छु। माया बसियो बन्दी पुरैमा भन्ने गीतमा पुरा मजाले छम छम नाचिराख्नु भएको छ। अनि एकदमै रमाइलो भइरहेको छ। अनि म पनि नाच्न जानु पर्यो भनेर भिडियो अन्तिलाई खिच्न लगाएर मेरो पनि इन्ट्री भयो साथीहरू फाइनल्ली है। भकुन्डो जस्तो ज्यान ढल्काइरहेको छु मैले चाहिँ। आइया, जस्तो भए पनि आफ्नो ज्यान जे जस्तो भए पनि नाच्न चाहिँ मनपर्ने, गाउनु मनपर्ने है। अरूले जेसुकै भनोस् त्योसँग सरोकार पनि नराख्ने मान्छे म पर्छु साथीहरू है। गलत नगरौँ, आफूलाई खुसी जसरी मिल्छ त्यो कार्य चाहिँ गर्न पाइयो नि त होइन। सबैसँग मिलेर एक दिन भए पनि नाच्ने गाउने भनेर अह अह भनेर कराइरहेछौँ त्यहाँ। ओरिजिनल साउन्डमा चाहिँ मजाले रमाइलो गरेका छौँ। मैले सर्ट भिडियो पनि हाल्ने नै छु साथीहरू, त्यहाँदेखि पनि इन्जोय लिन सक्नुहुन्छ तपाईँहरूले है। यो क्लिप्सहरूलाई चाहिँ सर्ट बनाएर सर्ट मार्फत हाल्नेछु। म कति कराएको छु, कति एक्साइटेड छु भनेर त्यहाँ देख्न सक्नुहुन्छ।